गाइजहरू बनाउनु झार काट्न लाग्छौँ, हेर्नुहोस्। ल है गाइजहरू, हामी चाहिँ देश बनाउन लागिसक्यौँ। पहिला खेत बनाउने, अनि घर बनाउने, अनि देश बनाउने हो। यो बनाउने हामी काट्दैछौँ अहिले। यति काट्न नभ्याउनु त पसिना आउँछ। घाम पनि डुब्न लागिसक्यो होला। ल है गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ हामी कति सफा गरिसकेछौँ। हेर्नु, यहाँदेखि हामी कति सफा गर्दै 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 अझै पनि सरसफाइ चलिरह। अब यति छ भ्याउनलाई। अब हामी यहाँ बेसार लगाइसकेका छौँ, देख्न सक्नुहुन्छ। बेसार लगाएर हामी अहिले यहाँ पुरै ढाकिदिइसकेका छौँ बेसार नदेखाउनको लागि। गट्टे पनि हामीले झोलाइदिइसकेको छौँ। Hello, welcome to my guys, आपके लिए स्वागत है मेरा इस यूट्यूब चैनल पर। गाइजहरू, मैले पनि काम गरेर अहिले थाकिसकेको छु। हेर्नु कति पसिना आइसकेको छ। यो काम गर्दा गर्दा पसिना आइसकेको छ। फाइनली झार काटेर अनि भ्याइयो। हेर्न सक्नुहुन्छ यता नि, झार काटेर भ्याइसकेको छ। हामी चाहिँ अहिले सरसफाइ अभियानमा जुटिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त कस्तो पसिना आइसकेको छ। काम गर्दा गर्दा कालो भइने भयो यार। हामी जस्तो मान्छेले कालो भएपछि कसले हेर्छ यार। हेर्नुहोस्, हामी कालो भइसकेका छौँ। के गर्नु, नेपालमा किसानीको दुःख। कलेज पढ्ने केटाहरू कालो भएपछि, कलेज पढ्ने केटाहरू कालो भएपछि कलेजमा हामीलाई कसले चिन्छ यार। आज भ्याएर जाने होइन मम्मी?
भ्याएर जाने यति छ त।
थकै लागिरह होइन, पसिना आइरह।
आछ बाउ।
कृषिमा योगदान होइन। यो के हो, देख्नु भएको नि, देख्नु भएको नि, त्यही भएर सब्सक्राइब गर्नु।
तिनैबाट हो क्या, तिनैबाट माटाबाट।
हामी यहाँ सरसफाइमा जुटिसकेका छौँ है। रवि दाई, बालेन दाई, हामी फाइनल्ली अब देश बनाउनको लागि, देश बनाउनुभन्दा अगाडि खेत बनाऊँ भनेर, फेरि भोकमरी लाएर मरियो भने हामी जुटिसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी यहाँ जुटिसकेका छौँ। ए हामी फाइनली जुटिसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ।
ले त ले त, तेरो कटाइ झन् आधा किलो छ।
यो कोनो गङ्गोलियाको फटाले हाम्रो खेतमा आएर दाएको रहेछ। यो जलाइदिनुपर्छ कि भन्ने मेरो सोच आइरहेछ। सोच्न छैन, केही छैन, त्यत्तिकै आएर आफ्नो खेतलाई मानेर हुन्छ अर्काको खेतमा। यो जति सम्झाए पनि नहुने रहेछ कि दरकसुवाका थारू र गङ्गोलियाका थारूलाई जति सम्झाए पनि नहुने रहेछ। के गर्नु, राम्रो मान्छेको दिमाग त यहाँ हुन्छ कि नराम्रो मान्छेको दिमाग कहाँ हुन्छ थाहै छ अरूलाई, के अरे अरूलाई। यहाँ हेर्नु त, कौनो फटाले आएर हाम्रोमा दाएर यो भुस के गर्ने, जलाइदिने कि के गर्ने? र कमेन्टमा लेख्नु है। अर्काको खेतमा आएर दाएर हुन्छ? हँ? अर्काको खेतमा आउने अनि जतिखेर मन लाग्यो त्यतिखेर दाउने। यो गङ्गुलियाका थारूहरूलाई जति भने पनि नहुने रहेछ। यो दर्कसुवाको थारूलाई सुधारेर सुध्रिन्न भन्छ नि, त्यो उतापट्टिको खेतकोलाई त्यो बाटामा हग्ने। तर यहाँका फेरि आफ्नो खेत नभए पनि अरूको खेतमा मन पऱ्यो कि जे मन लाग्यो त्यही गर्ने। जस्तै होइन त, अब यहाँ दाइदियो, अब यहाँ भैँसीको मल ल्याएर यहाँ खनाउने भनेको अब यस्तो बनाइदियो, अब के गर्ने? अब म त्यही हो, उयो बालेन दाइले भन्नुहुन्छ नि, ठेकदारलाई बाटो टाइममा बनाएन भने लतारेर हुन्छ कि घिसारेर हुन्छ, टाइममा बनाउनु पऱ्यो भन्छ नि, हो त्यही हो। अब 2 दिन हेर्ने हो, 2 दिनमा डिसिजन दिने हो। उयो सूचना पेटीको बोर्ड चाहिँ यहाँ बोर्ड गाडेर जाने हो, अनि आएर आफ्नो माल उठाएछ भने उठाएछ आफ्नो सामान, होइन भने जलाइदिने हो गाइज। अब कुर्ने दिन गएका गाइज, यो जलाइदिने हो, जलाइदिने हो, सोध्न छैन केही छैन, त्यत्तिकै आएर हुन्छ। हँ हँ, जे मन लाग्यो त्यही गर्ने, जसो मन लाग्यो त्यसो गर्ने, जे मन लाग्यो त्यही गर्ने। ल है गाइज, अब भ्याइयो हेर्नु, सरसफाइ गरेर फाइनल्ली भ्याइयो। गाइजहरू तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ भएको दाना फ्याक्ट्री हो त, हो त्यो दाना फ्याक्ट्री, त्यहाँ भएको हेलमेट फ्याक्ट्री छ। तर अन्त यो हातमा कस्तो के टट्टायो कि काट्दा काट्दा, के गर्नु यार, स्थिति परिस्थिति गर्नुपर्ने अवस्था कुरो बुझ्नुभयो। अब चाहिँ यहाँ अब जाने होला नि। ल फाइनली अब भ्याइयो, यही खुसियालीमा ताली बजाइदिउँ ल। एकदम काममा मेहनतिलो, यत्तिको मेहनत त हाम्रो यो नेपालमा दिएको ठेकदारले पनि गरेन होला कि प्रोजेक्टको लागि। यत्तिको मेहनत गर्ने हो भने त टाइममै भ्याइन्थ्यो होला कि। हेर त आधी घन्टामा सर्लक्कै भ्याइयो। ल अब जाऊँ। कति ह्यान्डसम हो क्या म गाइस, हेर्नु त, म अलिकति कालो मात्रै हो कि, के गर्नु, यो घामले हो कि काम गर्न परेर। नै त म त ह्यान्डसम हो नि, हेर्नु त यता जाउँ।
अब फाइनली भ्याइयो, हात पनि दुख्यो। आज शनिबार, अब आज शनिबारको दिन पनि बजार जाउँला, मिठो मिठो खाउँला भन्न त यी खेतमा ल्याइहाल्छन्, काम गराइहाल्छन् शनिबारको दिन। अब अरू दिन बजार हेला छैन, त्यही हो, मिठो खाना पनि सोच्न पर्ने दिन आउनलाई। गाइज है, यो चाहिँ म हेर्नु त कति ह्यान्डसम छ म। ओहो, फाइनली होइन त। मम्मी भैँसा दिन जानुभयो। त्यहाँ छ एउटा खतरनाक कुकुर, केही गर्नुहुन्न त्यसलाई। सुत्या रहेछ त अहिले त। सुरुङ त हाम्रो नेपालमा पनि छैन होला कि, जति सुरुङ यहाँ छ हाम्रो खेतमा। हेर्नुहुन्छ त्यहाँ, हेर्नु त सुरुङ, ल हेर्नु त सुरुङ, यहाँ त सुरुङ झऱ्यो, हेर्नुहोस् हेर्नुहोस्, असिना झऱ्यो। पुरै असिना असिना छ। असिना असिना हेर्नु त।